ईश्वरले हामीलाई कुनै प्रयोजनको लागि बनाएको हुन्छ। प्रकृतिले बिना प्रयोजन केही सृष्टि गरेको छैन। कुनै न कुनै प्रयोजन छ, केही न केही बनाएकै छ, नयाँ बनाएको छ। सबै एउटै छैन, भिन्न भिन्न छ र एउटा प्रयोजन छ। कागती बनायो अमिलो प्रयोजनको लागि, उखु बनायो गुलियो प्रयोजनको लागि। अब उखु अमिलो भयो भने काम लाग्दैन, कागती गुलियो भएर पनि हुँदैन। खुर्सानी पिरै हुनुपर्छ, खुर्सानी अमिलो भयो भने पनि चल्दैन, खुर्सानी गुलियो भए पनि चल्दैन। जो जे हो त्यही हुनुपर्छ। एउटा नयाँ स्वादको लागि, एउटा नयाँ कर्मको लागि सबै चिज उत्पन्न भएको हुन्छ। मूल कुरा विचार गर्नुपर्ने के छ भने म कुन पनि प्रयोजनको लागि हुँ, म के को लागि बनेको हुँ। सबैको निश्चित काम छ। मोटर गाडी सडकमा दौडिनलाई बनेको हो, आकाशमा उड्नलाई होइन। हवाईजहाज आकाशमा उड्न बनेको हो, जमिनमा दौडन होइन। कुनै मेसिनहरू चिसो बन्न प्रयोगमा आउँछन्, कुनै तातो बन्न प्रयोगमा आउँछन्। तातो बन्ने चिज चिसो बन्यो, चिसो तातो बन्यो भने हुँदैन। जो जे उद्देश्यको लागि, जे प्रयोजनको लागि बनाएको हो उसले त्यही काम गर्नुपर्छ। त्योभन्दा भिन्न काम गर्यो भने हामी त्यसलाई बिग्रिएको भन्छौँ र फेरि सपार्न प्रयत्न गर्छौँ अथवा त्यसलाई प्रयोजनमा ल्याउँदैनौँ। बिग्रिएको चिजलाई फेरि चलाइरहनलाई हामी सहयोग गर्दैनौँ। बिग्रिएको छ भने त्यसको ऊर्जा हामी बन्द गर्छौँ, विद्युत बन्द गरिदिन्छौँ। बिग्रियो, एउटा प्रयोजन थियो, अर्को हुन थाल्यो भने त्यसलाई हामी शक्ति रोक्छौँ। ईश्वरले पनि त्यही गर्छ। हामीलाई कुन प्रयोजनको लागि बनाएको हो त्यो प्रयोजनमा हामी काम गर्न थाल्यौँ भने हामीलाई ईश्वरीय शक्ति प्राप्त हुन्छ, ब्रह्माण्डीय शक्ति प्राप्त हुन्छ, सहयोग हुन्छ। होइन भने शक्ति बन्द हुन्छ अनि हामी कमजोर भएको अनुभव गर्छौँ, सबैतिरबाट एक्लिएको, टाढिएको अनुभव गर्छौँ र हामी असफलतै असफलताले घेरिन्छौँ। किन यस्तो हुन्छ भने म कुन प्रयोजनको लागि बनेको हुँ त्यो नजान्दाखेरि, नचिन्दाखेरि र त्यो कर्म नगर्दाखेरि हामी समस्यामा पर्छौँ। बुझ्नुपर्ने कुरा के छ भने म भित्र त्यस्तो एउटा तत्त्व छ, एउटा शक्ति त छ जुन मेरो आफ्नो हो, मेरो आफ्नोपन हो, मेरो आफ्नो मूल स्वभाव हो। त्यो छ, त्यसलाई जान्नु छ, त्यसलाई चिन्नु छ र आफ्नो मूल स्वभावमा जसले काम गर्यो त्यो व्यक्तिलाई सबैतिरबाट शक्ति प्राप्त हुन्छ। मूल स्वभावमा काम गर्ने व्यक्ति कहिल्यै एक्लो हुँदैन, सबैको सहयोग उसले प्राप्त गर्छ र त्यो मूल शक्तिलाई चिनेर त्यसमा लयबद्ध हुनुपर्छ, उसँग सामञ्जस्य हुनुपर्छ। त्यो मूल स्वभावसँग जोडिएर मात्रै काम गर्नुपर्छ। ईश्वरले हामीलाई बनाएकै त्यसैको लागि हो, त्यही प्रयोजनको लागि हो। जे प्रयोजनको लागि बनाएको त्यसको मूल स्वभाव हामीभित्र राखिदिएको छ, जान्नु छ। मूल कुरा, मूल प्रश्न उठ्छ मनमा, कसरी जान्ने त?
मेरो मूल स्वभाव के हो, मेरो मूल शक्ति के हो, म के चाहिँ राम्रो गर्न सक्छु। यो जगतमा सबै काम सबैको लागि होइन, मेरो लागि के हो? कुनै एउटा यस्तो काम त होला जुन काम सबैभन्दा राम्रोसँग मैले गर्न सकौँ, त्यस्तो होला, के होला? त्यो खोज्नुपर्छ। र खोज्ने तरिका के हो भने, मैले धेरै काम गरिरहेको हुन्छु, त्यो कामहरूमध्ये कुनै काम यस्तो छ जुन काम गर्दा मलाई थकाइ लाग्दैन, जुन काम गर्दाखेरि समय गएको अत्तो पत्तो केही पनि हुँदैन, खाना खान पनि बिर्सिन्छ, कहीँ जानु थियो त्यो पनि बिर्सिन्छ। एउटा काम यस्तो छ, सबैको जीवनमा छ, खोजी गरौँ। जुन कुरा गर्न पायो भने सब कुरा भुलिन्छ, समयको अत्तो पत्तो हुँदैन, कतिखेर समय बित्यो थाहै छैन, अरू के के काम छ त्यो पनि बिर्सियो, त्यो गर्न पाएपछि गरेको गरे। कति मानिसलाई हामीले देखेका छौँ नि, कहीँ गयो, कसैलाई सहयोग गर्नु पर्यो, कसैलाई दुःख परेको छ, त्यहाँ सहयोग गर्नु पर्यो भने खानापिना बिर्स्यो, उसैको काममा लाग्यो। अरूको काम गर्न पायो भने घरको कामै बिर्स्यो, त्यतै लागिरहने। कुनै व्यक्तिलाई हामीले देखेका छौँ, कसैसँग कुरा गर्न पायो, गफ गर्न पायो भने सब कुरा बिर्स्यो, खाना खानै बिर्स्यो, कुरै गर्न मात्रै लागेको छ। कुनै व्यक्तिलाई देखेका छौँ हामीले, कुनै खेल खेल्न पायो भने खानापिना बिर्स्यो, कति समय गयो थाहैको छैन, खेला खेलै गरेर बस्छ। त्यस्ता भिन्न भिन्न छन्। सबै मान्छे सबै काममा रमाउँदैनन्, सबै मान्छे गफ गर्नमा मात्रै रमाउँदैनन्। कुनै मान्छेलाई गफ गर्न पायो भने सबै बित्या पनि केही थाहा हुँदैन। कुनै व्यक्तिलाई त्यही गफ गरेर बस्या पटक्कै मन पर्दैन, ऊ आफू पनि कुरा गर्न सक्दैन, अरूको पनि मन पर्दैन। सबैलाई सबै कुरा मनपर्छ भन्ने हुँदै हुँदैन। प्रश्न के छ भने मलाई के मनपर्छ, म चाहिँ केमा रमाउँछु, कुन काम गर्दाखेरि मलाई पनि त्यस्तै हुन्छ, अत्तो पत्तो हुँदैन समयको, खानापिना सब भुल्यो, कहाँ कहाँ के के काम थियो सबै बिर्स्यो, त्यही गरेछ गरेछ, मजा आउँछ नि त। जेमा मजा आउँछ त्यसैमा बिर्सिनु न हो, त्यसमा भुल छ मान्छे। त्यसकारण एउटा कुरा खोजौँ, हामी सबैको जीवनमा त्यस्तो एउटा काम छ जुन काम गर्दा मैले सब भुल्छु, त्यही मात्रै गर्न मन लाग्छ, त्यही हो मेरो पथ, त्यही हो मेरो बाटो, त्यही कर्म मेरो कर्म हो र ईश्वरले मलाई त्यसैको लागि बनाएको हो। त्यसैसँग सम्बन्धित कर्म रोजौँ। कसैलाई कुरा गर्न मन लाग्छ, गफ गर्दाखेरि मजा लाग्छ, आनन्द आउँछ, कुरा गर्दाखेरि सब कुरा भुलिन्छ, रस छ बोल्नमा। त्यस्ता व्यक्तिहरूले शिक्षण पेसा रोजे हुन्छ, अरूलाई सिकाउने पेसा, बोलेर गर्ने कुराहरू, नेतागिरी गरे हुन्छ, शिक्षा क्षेत्रमा काम गरे हुन्छ, भाषण गर्ने कामहरू इत्यादि, बोल्ने काममा प्रखर छन् उनीहरू, त्यही उसको विधा हो, त्यसैमा अगाडि बढे हुन्छ। कति मानिसहरूको कुनै खेलमा मन लाग्छ, त्यसैलाई पेसा बनाए हुन्छ। कति व्यक्तिहरू मनोरञ्जनमा रमाइरहेका हुन्छन्, सिनेमा भनेपछि हुरुक्कै हुने, नाटक भनेपछि हुरुक्कै हुने, नाटक हेर्न पायो, सिनेमा हेर्न पायो भने सब कुरा बिर्स्यो। त्यस्ता व्यक्तिले त्यसैलाई पेसा बनाउनुपर्छ। जेमा आफू रमाइन्छ त्यसैलाई पेसा बनाइदिने, कहिल्यै पनि विफल हुँदैन। एउटा बाटो यो, अर्को बाटो जे गर्दाखेरि मलाई म भित्रको प्रतिभा जागेको अनुभव हुन्छ, जुन काम मैले राम्रो गर्न सक्छु जस्तो मलाई लाग्छ, के चाहिँ राम्रो गर्न सक्छु जस्तो लाग्छ एउटा, अर्को जे गर्न सक्छु जस्तो लाग्छ त्यो विषयसँग सम्बन्धित मसँग गुणहरू छन् कि छैन, मसँग त्यो गुण पनि हुनु पर्यो नि। मलाई ठिक छ गफ गर्न मन लाग्छ, अरूसँग कुरा गर्न मन लाग्छ, तर मेरो बोलीमा स्पष्टता छ कि छैन, राम्रोसँग बोल्न सक्ने क्षमता छ कि छैन, बोल्दाखेरि लटपटिने, भकभकिने या कुनै प्रकारको मसँग त्यो गुण छैन भने मलाई मन परे पनि त्यो मेरो विषय होइन। त्यो विषयसँग मिल्ने मसँग गुण पनि हुनु पर्यो नि। र प्रकृतिले यस्तो गजब बनाएको छ, जुन व्यक्तिलाई जुन गुण दिएको छ, जुन स्वभाव दिएको छ, त्योसँग मिल्ने गुण पनि दिएको छ। उसँग मिल्ने गुण नहोस् त्यस्तो हुँदैन, हुन्छ। हो, हाम्रो स्वभाव आफूबाट उत्पन्न नभएको हो भने गुण मिल्दैन। जस्तो हामी कति कामहरू अरूको प्रभावमा गर्छौँ, फलानाले गर्यो अनि म पनि गर्ने, उसको भित्री स्वभाव होइन, अरूको प्रभावको कारणले यही काम मेरो हो, म यही गर्छु, फलानाले पनि यति गरेर कमायो, म पनि यसमा कमाउँछु, अरूको लहै लहैमा लागेर त्यही लहै लहैलाई आफ्नो स्वभाव ठान्ने व्यक्तिहरू पनि छन्। आफ्नो मूल स्वभाव खोज्या छैन, अरूको प्रभावमा आएको आफ्नो इच्छालाई मूल स्वभाव ठानिदिन्छन्। अब त्यस्ता व्यक्तिहरूको चाहिँ त्यो आफ्नो इच्छासँग मिल्ने, मेल खाने आफूसँग गुण हुँदैनन्। जसको मूल स्वभाव भित्री स्वभावै त्यस्तो छ, त्यसको त्यही स्वभावसँग मिल्ने प्रकृतिका गुणहरू अवश्य हुन्छन्। त्यसको खोजी गर्ने, मेरो मूल इच्छासँग मेल खाने मसँग गुणहरू छन् कि छैनन्, त्यतातिर ध्यान दिने र आफ्नो स्वभावमा काम गर्न सुरु गर्ने। आफ्नो काम गर्न सुरु गर्यो कि सारा अस्तित्वको शक्ति प्राप्त हुन्छ, ईश्वरीय शक्ति पुरै प्राप्त हुन्छ। अब एक्लै हुने प्रश्नै आउँदैन। जे त्योसँग सम्बन्धित जुन विषयमा काम गर्यो त्यसमा सहयोग गर्ने व्यक्तिहरू अनगिन्ती हुन्छन्। सबै व्यक्तिहरूको सहयोग प्राप्त हुन्छ। किन सहयोग त्यस्तो प्राप्त हुन्छ भने पुरै अस्तित्व, पुरै प्रकृति उसलाई शक्ति दिन आतुर हुन्छ। ब्रह्माण्डीय शक्ति, ईश्वरीय शक्ति प्राप्त हुन्छ। किन प्राप्त हुन्छ भने उसले जे गर्नलाई बनाएको हो त्यही काम गरेपछि त सहयोग गर्नै पर्यो नि। जुन प्रयोजनको लागि मैले निर्माण गरेको हुँ, मेरो वस्तु बनाएको हुँ, त्यही काम गरिरहेको छ भने मैले सहयोग गर्छु। तातो होस् भनेर हिटर बनाएको, अब तातो दिइराखेको छ, ताप दिइराखेको छ हिटरले भने अब त्यसमा म विद्युत प्रवाह होस् त्यसको लागि मद्दत गर्छु, स्विच अन गर्छु। तर त्यसले तातो दिएन, अरू नै काम गर्न थाल्यो भने म बिग्रियो भन्छु, विद्युत बन्द गरिदिन्छु। त्यस्तै हो, ईश्वरले पनि त्यही गर्छ। उसले जे को लागि हामीलाई बनाएको हो त्यही काम गऱ्यौँ भने ईश्वरीय शक्ति प्राप्त हुन्छ। त्यसको विपरीत काम गऱ्यौँ भने ईश्वरीय शक्ति प्राप्त हुँदैन, ब्रह्माण्डीय शक्ति प्राप्त हुँदैन। जब ब्रह्माण्डीय शक्ति हामीलाई प्राप्त हुँदैन, एक्लो भएको अनुभव गर्छौँ। अनि हामी भन्छौँ मेरो लागि त कोही पनि छैन यो जगतमा, सबै मान्छे स्वार्थी छन्, सबै आआफ्नो स्वार्थमा छन्, मलाई मद्दत गर्ने मान्छे यो संसारमा छैन, मलाई सहयोग गर्ने मान्छे चाहिँ छैन। अब मानिस एकाङ्की हुन थाल्छ, एक्लो हुन थाल्छ, विरक्तिन थाल्छ। यस्तै विरक्तिएका व्यक्तिहरू कति जोगी बनेर हिँडे, घर परिवार छोडेर हिँडे, कोही मेरो छँदै छैन।
यी आफ्नो स्वभाव नचिनेका, नजानेका व्यक्तिहरू हुन् जसले सब छोडेर भागे। भागे यतिसम्म त ठिक गरे, कति व्यक्तिहरू त आत्महत्या गरे। कोही छँदै छैन मेरो, कसको लागि बाँच्ने, किन बाँच्ने, कसले मलाई मद्दत गर्छ र मलाई कसले माया गर्छ र मेरो लागि को छ र म बाँच्ने? व्यक्तिहरू बाँच्नप्रति नै प्रश्न उठाउन थाले। एउटै मात्रै कारण हो, उनीहरूले आफ्नो स्वभावलाई चिनेनन्, आफ्नो मूल कर्म छनौट गर्न जानेनन्। होइन भने सुख कर्ममा छ, सुख अरूले दिने होइन, सुख कामले दिन्छ। कसैले पनि सुखको अनुभूति गरेको छ भने आफ्नो कर्मको कारणले गरेको छ। यदि कर्म मसँग मेल खाने छैन भने अरूले माया गर्दैमा हामी सुखी हुँदैनौँ। किनभने कुनै पनि व्यक्तिले मलाई माया गर्दैन, मेरो कर्मलाई माया गर्छ। यो संसारमा कसैले मलाई सित्तै माया गरोस् भनेर भन्ठान्यौँ भने त्रुटिपूर्ण हुन्छ। कसैले कसैको लागि गर्ने होइन, कामको लागि गर्ने हो। जसले पनि कामको लागि गर्छ। भनिन्छ आमाको जस्तो शुद्ध प्रेम अरू कसैको पनि हुँदैन। आफ्ना छोराछोरी जस्तो भए पनि प्यारो लाग्छ। आमाले सबै छोराछोरी आमाको लागि कोही नजिक कोही टाढा हुँदैन, सबैमा समान हुन्छ। तर पनि आमाको प्रेममा पनि दुईटा छोरा छन्, एउटाले कमाएर लिएर आउँछ र अर्कोले कमाउँदैन भने त्यहाँ अलिकति भिन्नता भेटिन्छ। आमाकोमा त भेटिन्छ, अरूको के कुरा गर्ने। जसले आफूले भन्या मान्छ, जसले कमाइ गर्छ, राम्रो काम गरेको छ, जसका राम्रा गुण छन्, राम्रा बानी व्यवहार छन्, जसले सम्मान गर्छ, सबैलाई इज्जत गर्छ, त्यस्तो छोरा र अर्को सबैलाई हेप्ने, सबैलाई अभद्र व्यवहार गर्ने, कमाइ धमाइ नगर्ने, सबैलाई अपमान गर्ने प्रकारको छोरा छ भने एउटै आमा भए पनि, एउटै आमाका छोरा भए पनि आमाको व्यवहारमा त्यहाँ फरक पर्न सक्छ। यसको अर्थ के हो भने हामीलाई मन पराउँछ कसैले भने हाम्रो कर्मलाई मन पराउँछ। हाम्रो कर्म कस्तो छ, हाम्रो व्यवहार कस्तो छ, त्यसको आधारमा हामीलाई कसैले माया गर्ने या नगर्ने हो। हामीलाई व्यक्तिलाई गर्ने होइन, व्यक्ति गौण हो, व्यक्ति केही पनि होइन। असली कुरा हो व्यक्तिको कर्म। आज कोही व्यक्ति ठुलो भएको छ भने उसको कर्मको कारणले छ। कोही व्यक्ति भगवान बन्यो भने कर्मको कारणले भगवान बन्यो। कुनै व्यक्ति दानव बन्यो भने उसको कर्मको कारणले दानव बन्यो। उसको जीवनबाट उसले गरेको कर्मलाई हटाइदिने हो भने न यहाँ भगवान रहन्छ न दानव रहन्छ। व्यक्ति केही पनि होइन। व्यक्तिलाई दानव या भगवान उसको कर्मले बनाएको हुन्छ। त्यसकारण हाम्रो जीवन हाम्रो कर्म हो, हाम्रो खुसी हाम्रो कर्म हो, हाम्रो आनन्द हाम्रो कर्म नै हो। हाम्रो कर्म कस्तो छ त्यसको आधारमा आनन्द प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। र यो कर्म नै मूल हो भने, हाम्रो व्यवहार नै मूल हो भने, मेरो कस्तो व्यवहार गर्ने स्वभाव हो, कस्तो कर्म गर्ने मेरो स्वभाव हो, कस्तो कर्मको लागि मलाई ईश्वरले यहाँ पठाएको हो, त्यो चिन्नुपर्छ। जसले चिने ती मानिसहरूले प्रगति गरे, उचाइ लिए जीवनमा, देवता बने व्यक्तिहरू। जसले आफ्नो कर्मलाई चिन्न सकेनन् ती व्यक्तिहरू तल रहे, सबैबाट हेपिए पेलिए, सबैले उनीहरूलाई दानव बनाइदिए। यहाँ देवता दानव भन्ने के छ र? जसका सद्गुणहरू भए, राम्रो भयो, सबैको मन जसले जित्यो त्यो व्यक्ति देवता, सबैको मन दुखायो जसले त्यो दानव। त्यति हो। जुन व्यक्तिले आफ्नो स्वभावलाई चिनेन त्यो व्यक्तिले अरूको मन दुखाउँछ, आफ्नो पनि मन दुखाउँछ, आफू पनि दुखी हुन्छ, अरूलाई पनि दुखी हुन्छ।
जसले आफ्नो स्वभावलाई चिन्यो त्यो व्यक्ति आफू पनि सुखी हुन्छ, अरूलाई पनि सुखी बनाउँछ। त्यसकारण आफ्नो मूल स्वभाव त खोज्नुपर्छ। आफ्नो मूल स्वभाव के हो जान्नुपर्छ। के गर्दाखेरि म रमाउँछु त्यो खोज्नै पर्छ। ईश्वरको प्रयोजनलाई बुझौँ। हामी सबैलाई त्यत्तिकै जन्माएको होइन। बिना कारण यहाँ केही छँदै छैन। बिना कारण केही हुनै सक्दैन, किनभने पहिला कारण हुन्छ अनि कार्य हुन्छ। कारण नभई त कार्य हुँदै हुँदैन। त्यसकारण हामी पनि जन्मेका छौँ भने केही कारण अवश्य छ। कुनै न कुनै प्रयोजनको लागि ईश्वरले हामीलाई पठाएको हो र ईश्वरले पठाएको प्रयोजन अनुसारको, ईश्वरको इच्छा अनुसारको काम गऱ्यौँ भने सुखै सुख। ईश्वरले जे प्रयोजनको लागि पठायो त्यो काम नगरेर उसको इच्छा विपरीतको काम गऱ्यौँ भने दुःखै दुःख। र ईश्वरको इच्छा के हो भन्ने कुरा हाम्रो स्वभाव बनेर आएको हुन्छ। हाम्रो मूल स्वभाव नै ईश्वरको इच्छा हो। ईश्वरको भक्त त्यही व्यक्ति मात्रै हुन सक्छ जुन व्यक्तिले आफ्नो मूल स्वभाव अनुसारको कर्म गर्यो। ईश्वरको इच्छा अनुसारको कर्म गर्ने व्यक्तिलाई धार्मिक व्यक्ति भनिन्छ र धार्मिक व्यक्ति त्यही हो जसले आफ्नो मूल स्वभावमा काम गर्यो। अधार्मिक व्यक्ति त्यो हो जसले ईश्वरको इच्छा विपरीत काम गर्छ, आफ्नो स्वभाव विपरीतको अरूको लहैलहैमा लागेर अरूले जे भन्यो त्यही हुन्छ हुन्छ भनेर काम गर्यो, त्यो व्यक्ति अधार्मिक व्यक्ति, उसले ईश्वरको इच्छा विपरीत काम गर्यो। हरेक व्यक्तिको आफ्नो स्वभाव छ र त्यो स्वभाव नै ईश्वरीय इच्छा हो। ईश्वरीय इच्छा अनुसारको कर्म छनौट गर्नु यही हो पूजा, यही हो प्रार्थना। जतिसुकै प्रार्थना गरौँ, हे भगवान मलाई यो देऊ ऊ देऊ भनेर मात्रै के गर्नु? उसले जे प्रयोजनको लागि बनाएको हो त्योभन्दा भिन्न काम गर्छ अनि प्रार्थना गरेर हुन्छ र? अब बनाएको रेफ्रिजरेटर चिसोको लागि, अब त्यहाँबाट तातो फाल्न थाल्यो भने हामी सहयोग गर्छौँ र त्यसको विद्युत बन्द गरिदिन्छौँ हामी, त्यसलाई शक्ति दिँदैनौँ, ऊर्जा दिँदैनौँ। जे प्रयोजनको लागि बनाएको त्योभन्दा विपरीत काम गर्ने अनि त्यसपछिबाट मलाई शक्तिले भनेर हुन्छ। विपरीत काम गरेपछि कसले दिन्छ शक्ति? आफ्नो मूल स्वभावमा टिकेर काम गर्नुको हामीसँग अरू विकल्प छैन, विकल्पै छैन र यसको खोजी गर्नै पर्छ। आफ्नो स्वभाव के हो जान्नुपर्छ। अनायास हामीलाई जे गर्दा आनन्द आउँछ, जे मजा लाग्छ, जे काम गर्दाखेरि आफूलाई अत्तो समयको पनि थाहा हुँदैन, खानापिनाको पनि थाहा हुँदैन, छ खोजौँ न। आफ्नो जीवनप्रति सजग हौँ, आफ्नो मनोभावनाप्रति सजग हौँ, अनायास गरिने कर्महरूप्रति सजग हौँ, पत्ता लाग्छ। र यही पत्ता लगाउने कलालाई ध्यान भनिन्छ। जो व्यक्ति ध्यानस्थ भयो उसले आफ्नो मूल स्वभाव पत्ता लगाउँछ। किन लगाउँछ भने ध्यानस्थ व्यक्ति आफूलाई हेर्छ। ध्यान गर्ने भनेको बाहिरको वस्तुमा ध्यान लगाउने होइन, ध्यान लगाउने भनेको आफूमा ध्यान लगाउने। म कस्तो छु, मेरो विचार कस्तो छ, मेरो भाव कस्तो छ, मेरा इच्छाहरू कस्ता छन्, मेरो स्वभाव कस्तो छ, आफूलाई पढ्न थाल्ने। यो आफूलाई आफूतिर फर्किनु, आफूलाई जान्न थाल्नु नै ध्यान हो। ध्यान भनेको मात्रै आफूलाई जान्न सुरु गर्नु हो, जान्ने अभ्यास गर्नु हो। र जुन व्यक्तिले ध्यानको अभ्यास गर्यो, आफूलाई जान्ने अभ्यास गर्यो, उसलाई त आफ्नो मन कस्तो छ, आफ्ना इच्छाहरू कस्ता छन्, आफ्ना मनमा कस्ता विचारहरू आउँछन् जान्छन्, सब कुराको ज्ञान हुन्छ। र जसले ध्यान गर्न थाल्यो उसले स्वतः आफ्नो स्वभाव पत्ता लगाउँछ। किनभने ध्यान गर्ने व्यक्ति ध्यान गर्दा मात्रै आफ्नो याद गर्दैन, हरेक कर्मको प्रभावलाई याद गर्छ। के काम गर्दा मलाई कस्तो प्रभाव पर्यो, कस्तो व्यक्तिलाई भेट गर्दाखेरि त्यो व्यक्तिको प्रभाव मलाई कस्तो पर्यो, कस्तो खानेकुरा खाँदा मलाई कस्तो प्रभाव पर्यो, हर एक प्रभावमा सजग हुन्छ। जुन व्यक्ति प्रभावमा सजग भयो त्यही व्यक्तिले जान्यो प्रभाव के हो, स्वभाव के हो। उसले मात्रै प्रभावमा होइन स्वभावमा काम गर्ने कला सिकेको हुन्छ, जसले ध्यान सिकेको हुन्छ। ध्यान गर्ने व्यक्तिले स्वतः आफ्नो स्वभावलाई जान्दछ र प्रभावमा काम गर्ने व्यक्ति, अरूको देखासेखीमा अरूको प्रभावमा काम गर्ने व्यक्तिले कहिल्यै पनि सुखानुभूति गर्न सक्दैन, प्रगति गर्नै सक्दैन। जसले स्वभावमा काम गर्छ त्यो व्यक्तिको जीवनमा सफलतै सफलता, आनन्दै आनन्द। त्यसकारण आफ्नो स्वभावको खोजी गर्नु नै आफ्नो धर्मको खोजी गर्नु हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।